अर्को प्रश्न छ, राज्यले निर्माण गरेका सक्षम र वैध संस्थाको विकासमा राज्य निर्माणले सक्षम र वैध संस्थाको विकासमा जोड दिन्छ भने राष्ट्र निर्माणले साझा राष्ट्रिय पहिचान, एकता र नागरिक अपनत्वको सुदृढीकरणमा जोड दिन्छ भनेको छ। राष्ट्र निर्माण र राज्य निर्माणको छोटो परिचय परिभाषा यहाँ जोडेको छ, प्रश्नमा सन्दर्भ जोडेको हो यो। उल्लिखित भनाइका आधारमा, हैन, उल्लिखित भनाइका आधारमा राज्य निर्माण र राष्ट्र निर्माण बीचको अन्तर सम्बन्ध र अन्तर्निर्भरताको विश्लेषण गर्दै भनौँ। पहिलो भागमा के भनौँ, राष्ट्र निर्माण र राज्य निर्माणमा कस्तो अन्तर सम्बन्ध र कस्तो अन्तर्निर्भरता। अन्तर सम्बन्ध र अन्तर्निर्भरता भनेको फरक फरक लेख्नु पर्दैन, एक अर्कामा अन्तर्निर्भर भएकै कारणले अन्तर सम्बन्धको विकास हुन्छ। मैले तपाईँलाई यहाँ झुक्क्याउनको लागि दुईटा शब्द राखेको हो, जाँचमा यस्ता शब्दहरू आउँछन्, तपाईँहरू झुक्किनु भएन। अन्तर्निर्भरता र अन्तर सम्बन्ध भनेको यो तपाईँको बिचमा एकले अर्कोलाई सहयोग गर्नुहुन्छ, एकले अर्काप्रति आश्रित हुनुहुन्छ, निर्भर हुनुहुन्छ, त्यही भएर तपाईँसँग अन्तर सम्बन्ध हुने। यी दुईटा कुराको विश्लेषण गर्ने र दुवै प्रक्रियाका प्रमुख भिन्नता भनेको राष्ट्र निर्माण प्रक्रिया र राज्य निर्माण प्रक्रियाको प्रमुख भिन्नता सोध्नुहोस् भनेको छ। यसले खास गाह्रो कुरा केही सोधेको होइन। राष्ट्र निर्माण र राज्य निर्माण बीचको अन्तर सम्बन्ध, त्यो कुराको विश्लेषण गर्ने, कसरी अन्तर सम्बन्ध छ, र अन्तिममा राष्ट्र निर्माण र राज्य निर्माणको बिचमा के फरक छ, यति कुरा सोधेको हो यसले। यसमा धेरै हामीले टाउको दुखाउनु पर्ने विषय होइन। ओके, अब विषय प्रवेश होइन, यहाँ राष्ट्र निर्माण राज्य निर्माणको अन्तर सम्बन्ध सोध्यो, भनेको के हो भनेर सोधेन। भनेको के हो भनेको राष्ट्र निर्माण भनेको यस्तो हो भनेर हामीले उत्तर लेख्न सुरु गर्थ्यौँ। अब विषय प्रवेश हामी सुरु गरौँ। राष्ट्र निर्माण देशमा राष्ट्रिय एकता, सामाजिक सद्भाव, साझा पहिचान तथा राष्ट्रिय गौरवलाई सुदृढ बनाउँदै समग्र देशको विकास, समृद्धि र स्थायित्वका लागि अनुकूल वातावरण सिर्जना गर्ने सतत प्रक्रिया हो भन्छ। भनेको जनतामा एकता, सबै जनतालाई एकताको सूत्रमा बाँध्ने, राष्ट्रिय एकता कायम गर्ने, समाजमा सामाजिक सद्भाव कायम गर्ने, राष्ट्रिय पहिचान, राष्ट्रिय गौरवका विषयहरूलाई अझै सुदृढ बनाउने विषय भनेको के हो त? राष्ट्र निर्माण हो भनेदेखि राज्य निर्माण भनेको समग्र देशको विकास, समृद्धि र स्थायित्वका लागि एउटा वातावरण सिर्जना गर्ने प्रक्रिया हो। र राज्य निर्माण मुख्यतः राज्यका संस्था, संरचना र कानुनी व्यवस्था, प्रशासनिक प्रणालीको निर्माण र विकास तथा सेवा प्रवाहलाई सुदृढ बनाउने प्रक्रियासँग सम्बन्धित अवधारणा हो भनेर हामीले राज्य निर्माणलाई यसरी भन्छ। यी फरक अवधारणा हुन् भनेर सुरुमै हामीले विषय प्रवेशमै छुट्यायौँ। अब राष्ट्र निर्माण र राज्य निर्माण बीचको अन्तर सम्बन्ध र अन्तर्निर्भरता भनेर यसलाई फरक टपिकमा लेख्नु पर्दैन। तपाईँले अन्तर सम्बन्ध के छ र अन्तर्निर्भरता के छ भन्ने कुरालाई यसमा जोड्नु पर्यो। कसरी यिनीहरू अन्तर सम्बन्धित छन्, अन्तर सम्बन्धित हुने बित्तिकै यिनीहरू आपसमा अन्तर्निर्भर हुन्छन्, यो कुरा हाम्रो चाहिँ अटोमेटिकल्ली हुने विषय हो। यसलाई हामीले धेरै गहिरेर सोच्नुपर्ने अवस्था छैन। अब कतिपय अवस्थामा राष्ट्र निर्माणले राज्य निर्माणलाई सहयोग गर्छ, कतिपय अवस्थामा राज्य निर्माणले राष्ट्र निर्माणलाई सहयोग गर्छ। जस्तै राष्ट्र निर्माणले राज्य निर्माणलाई कसरी योगदान पुर्याउँछ त भन्दाखेरि अब राष्ट्र निर्माण भनेको आम नागरिकहरूको बिचमा एकता कायम गर्ने, देशप्रति माया प्रेम बढाउने, सद्भाव बढाउने, देशमा शान्ति कायम गर्ने, होइन, सबै नेपालीहरूले नेपाललाई देख्दा गर्व लाग्ने, नेपालका राष्ट्रिय प्रतीकहरू, राष्ट्रिय झन्डा, राष्ट्रिय शहीदहरूप्रति सम्मान गर्ने, होइन, राष्ट्रिय प्रतीकहरू देख्ने बित्तिकै हामीलाई गर्वको अनुभूति हुने, यस्तो अवस्था सिर्जना गर्नु भनेको राष्ट्र निर्माण हो। भनेको भावनात्मक एकीकरण कायम गर्ने, नेपालीहरूको बिचमा एउटै जाति भाषा आम नागरिक जनताको बिचमा भावनात्मक एकीकरण कायम गर्ने विषयसँग राष्ट्र निर्माण जोडिएको हुन्छ भने अब राज्य निर्माण भनेको देशमा विभिन्न किसिमका संस्थाहरूको निर्माण गर्ने, संरचनाको निर्माण गर्ने भनेको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको निर्माण गर्ने, मन्त्रालय, विभाग, कार्यालयहरूको स्थापना गर्ने, होइन, त्यस पछाडि हामीले चाहिँ विकास निर्माणका कामहरू गर्ने, शिक्षा, स्वास्थ्य, रोजगार, पूर्वाधार, यी सम्पूर्ण कुराहरू गरेर देशलाई विकासको अगाडिमा विकासमा फड्को मार्नका लागि गर्ने कामहरू, त्यो अभियानहरू समग्र देशलाई चाहिँ विकासतर्फ लम्काउने, देशको समृद्धि, होइन, देशको प्रोस्पेरिटी, देशको हितलाई जोड्ने विषयसँग राज्य निर्माण जोडिएको हुन्छ। यो फरक छ। त्यसै राज्य निर्माण भने राष्ट्र निर्माण भनेको भावनात्मक एकीकरण गर्ने, होइन, सबै जनताको बिचमा एकीकृत सामूहिक भावनाको विकास गर्ने, देशप्रतिको प्रेम, सद्भाव, सामाजिक एकता कायम गर्ने विषय हो, यो भावनासँग जोडिएको विषय हो भने राष्ट्र निर्माण भनेको भौतिक रूपमा देशको विकास गर्ने विषयसँग जोडिएको विषय के हो त भन्दाखेरि राज्य निर्माणको विषय हो। अब अब राष्ट्र निर्माणले राज्य निर्माणमा कसरी सहयोग गर्छ भन्दाखेरि नागरिकहरूमा राष्ट्रिय एकता र साझा पहिचानको भावना विकास गर्छ नि त। राष्ट्र निर्माणले त के गर्छ भन्दाखेरि आम नागरिकहरूको बिचमा के गर्छ भन्दाखेरि राष्ट्रिय एकता कायम गर्छ, साझा पहिचानको भावनाको विकास गर्छ। त्यो भयो भने राज्य निर्माण सम्भव हुन्छ। अब देशमा अशान्ति भयो, द्वन्द्व भयो होइन, जात जातको बिचमा द्वन्द्व, मान्छे के अरे समूह समूहको बिचमा द्वन्द्व भयो भनेदेखि त अथवा राष्ट्रिय एकता भएन भनेदेखि त विकास निर्माणको काम त ओझेलमा पर्छ। त्यो भयो भने राज्य निर्माण हुन सक्दैन, किनभने राज्य निर्माण भनेको राज्यको विकाससँग जोडिएको विषय हो। त्यसैले गर्दाखेरि पहिला त के हुनु पर्यो, देशमा जनताहरू एकीकृत हुनु पर्यो, देशप्रति माया गर्नु पर्यो होइन। त्यो राज्य निर्माणमा के गर्नु पर्यो, योगदान पुर्याउनु पर्यो। अर्को नागरिकहरूमा राष्ट्रिय एकता र साझा पहिचानको भावना विकास गर्ने विषय मैले भनिहालेँ। अर्को राज्यप्रति अपनत्व, विश्वास र निष्ठा अभिवृद्धि गरी विकासप्रतिको प्रतिबद्धतालाई सुदृढ बनाउँछ। भनेको अब राष्ट्र निर्माणले के गर्छ भन्दा यो देश हामी सबैको हो, सबै नेपालीहरूको साझा फुलबारी हो भनेर देशप्रतिको अपनत्व, आफ्नोपन, माया लगाउने काम गर्छ। देशप्रति विश्वास बढ्छ, निष्ठा बढ्छ। भनेको देश सम्झिने बित्तिकै, शहीदहरू सम्झिने बित्तिकै, राष्ट्रिय गान सम्झिने बित्तिकै आफ्नो देशप्रतिको माया, प्रेम, सद्भाव बढ्छ। राष्ट्र निर्माणले त्यो काम गर्छ हो। अब यो कुरा भयो भने देशमा सबै जनताले यो देश मेरो हो, सबै, किनभने हामीसँग त थुप्रै जाति, भाषा, धर्मका मान्छेहरू छन्, यी सबैले चाहिँ यो देश मेरो हो भन्ने कुराको स्वीकार गरे भने, देशप्रतिको विश्वास उनीहरूमा बढ्यो भने, निष्ठा होइन, देशप्रतिको माया प्रेम बढ्यो भनेदेखि विकासप्रति पनि उनीहरूको चाहिँ त्यो चासो बढ्छ। भनेको यो देश त मेरो हो, हाम्रो हो, यो देशको विकास गर्नुपर्छ, यो देशको समृद्धिमा हामीले पनि योगदान गर्नुपर्छ भन्ने भावना बढ्छ। अल्टिमेटली त्यो भनेको केसँग सब जोडिन्छ भन्दाखेरि राज्य निर्माणसँग जोडिने विषय हुन्छ। अब अर्को यसले के गर्छ भन्दा राष्ट्रिय एकतालाई सुदृढ गर्छ। राज्य निर्माण, राष्ट्र निर्माणले जहिले पनि राष्ट्रिय एकता कायम गर्छ। सार्वभौम सत्ताको रक्षा भनेको देश टुक्रिएर जाने, देश अरू देशमा विलय भएर जाने, त्यो काम गराउन दिँदैन। भौगोलिक अखण्डता र राष्ट्रिय सुरक्षाको संरक्षण गर्छ। अब देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता बलियो भयो, देशको राष्ट्रिय सुरक्षा बलियो भयो भने देशको विकास, देशको समृद्धि गर्नको निम्ति सजिलो हुन्छ, सहज हुन्छ। त्यसो भएको हुनाले हामीले यसलाई यसरी जोड्न सक्छौँ। अब अर्को राष्ट्र निर्माणले मान्छेलाई के गर्छ त भन्दाखेरि जब तपाईँ यो देशमा एउटा राष्ट्र निर्माणको प्रक्रिया बलियो हुन्छ तब हामीले आफ्नो व्यक्तिगत स्वार्थभन्दा देशलाई धेरै माया गर्छौँ, देशको राष्ट्रिय हितलाई प्राथमिकता दिन्छौँ। त्यसैले राष्ट्र निर्माणले मान्छेलाई, कुनै पनि जनतालाई व्यक्तिगत स्वार्थ भन्दा माथि उठेर राष्ट्रको हितलाई प्राथमिकता दिने संस्कारको विकास हुन्छ। जब हामी राष्ट्रको हितलाई प्राथमिकता दिन्छौँ, यो मभन्दा बढी माया चाहिँ मेरो देशलाई मैले माया गर्नुपर्छ भन्ने जब हामीमा भावना हुन्छ तब देशको विकास गर्नको निम्ति हामीले अनुकूल वातावरणको सिर्जना गर्छौँ। त्यसले राज्य निर्माणमा पनि सहयोग गर्छ। अर्को फरक सोच र संस्कृति भएका नागरिकहरूको बिचमा सामाजिक सद्भाव कायम गर्ने, सहिष्णुता कायम गर्ने, एकले अर्को धर्म सम्प्रदायलाई, एकले अर्को जातिलाई सम्मान गर्ने यो कुराको संस्कार बढ्छ। जब यस्तो कुराको संस्कार यो कुराको संस्कार बढाउने कुरा राष्ट्र निर्माणले सम्भव बनाउँछ र यसले गर्दा अल्टिमेटली विकासका कामहरू सहज हुन्छन्, विकास निर्माणका कामलाई यसले सहज बनाउँछ हैन। जब फरक सोच भएका, संस्कृति भएका मान्छेहरू आपसमा चाहिँ द्वन्द्व गर्न थाले जातका नाममा, धर्मका नाममा भने देश विकासको कुरा ओझेलमा पर्छ। तर राष्ट्र निर्माणले यी फरक सोच भएका हैन, तपाईँको चाहिँ फरक फुलबारीमा फुलेका फुलहरूलाई, फरक फरक फुललाई एउटै मालामा बुन्नको निम्ति एउटा अनुकूल वातावरणको सिर्जना गर्छ र त्यसले अन्तिममा देशको विकासमा के गर्छ, योगदान पुग्ने काम गर्छ भनेर हामीले भन्न सक्छौँ। अर्को जातीय, भाषिक, धार्मिक, क्षेत्रीय द्वन्द्व न्यूनीकरण गर्छ र राज्य निर्माणका अवसर भर्काउँछ। जस्तो कुनै देशमा, देशको कुनै ठाउँमा चाहिँ जातीय द्वन्द्व फैलियो, धार्मिक द्वन्द्व फैलियो भने त्यहाँ विकास निर्माण सम्भव छ? छैन। त्यसैले यो राज्य निर्माणले के गर्छ भन्दा जनताको बिचमा एकता हैन, जनताको बिचमा चाहिँ सद्भाव, त्यस्तो कायम गरेपछि त्यहाँ जातीय, भाषिक, धार्मिक द्वन्द्व हुँदैन। त्यो द्वन्द्व न्यूनीकरण भएपछि विकास निर्माणको, राज्य निर्माणको बाटो खुल्छ। त्यसो भएको हुनाले राज्य निर्माण नभइकन, राष्ट्र निर्माण नभइकन राज्य निर्माण समृद्ध गर्न सकिँदैन। अर्को यसले राज्य निर्माणले सामाजिक समावेशिताको कुरा, स्रोत साधनलाई न्यायोचित वितरणलाई प्रोत्साहित गर्छ।
किनभने सबै जाति मिल्नुपर्छ, सबै जातिमा चाहिँ ले चाहिँ आफ्नो देशप्रतिको अपनत्व भाव सिर्जना गर्नुपर्छ भनेपछि त त्यो राज्य समावेशी हुनुपर्छ, स्रोत साधनको वितरण न्यायोचित हुनुपर्छ। अब यदि कुनै पनि देशमा समावेशी राज्य प्रणालीको अवलम्बन गरियो हैन, त्यहाँ चाहिँ स्रोत साधनको वितरणमा चाहिँ यो जातिको, त्यो जातिको, यो धर्मको, त्यो धर्मको नाममा चाहिँ हामीले भेदभाव गरेनौँ भनेदेखि त्यो चाहिँ के हुन्छ भन्दा विकास निर्माणमा पनि त्यसले अल्टिमेटली देशको समानुपातिक विकासमा, देशको हितमा पनि यसले के गरिरहेको हुन्छ भन्दा योगदान पुर्याइरहेको अवस्था हुन्छ। र यसरी राष्ट्र निर्माणले राज्य निर्माणमा सहयोग गर्छ। अब राष्ट्र निर्माणले राज्य निर्माण, राज्य निर्माणले राष्ट्र निर्माणमा कसरी योगदान गर्छ त भन्दाखेरि राज्य निर्माण गर्दै गर्दा हामीले राज्यको शक्ति, साधन स्रोत र अवसरको बाँडफाँड न्यायोचित ढङ्गले सबै जाति, भाषा, धर्म, सम्प्रदायका मान्छेलाई बाँड्छौँ। देशको अवसरमा हेर्नुहोस् त, अहिले हामीले रोजगारीमा आरक्षण दिएका छौँ नि सबै जातिका लागि। त्यो के हो त भन्दा त्यसले राष्ट्र निर्माणका लागि हामीले त्यो गरेको। कुनै जातिको आधारमा यो देश चाहिँ मेरो मात्रै हो, जागिर मैले मात्रै खान पाउनुपर्छ भन्ने अवस्था नहोस् भन्नका लागि हामीले राज्यको यो स्रोत साधनलाई न्यायोचित ढङ्गले बाँडेको हो नि त। त्यसो भएको हुनाले राज्य निर्माणले अब यो सबै जातिहरूको बिचमा, सबै धर्म, भाषा, संस्कृतिका मान्छेहरूको बिचमा राज्यका स्रोत साधनलाई न्यायोचित ढङ्गले बाँडफाँड गर्छ। त्यो भएपछि अब सबैले पाए भने कोही पनि झगडा गर्दैनन्, सबै मिलेर बस्छन्। त्यसो गर्दाखेरि सबै जाति, वर्ग, भाषा, धर्म त्यो बिचमा एकता कायम हुन्छ। त्यसले अल्टिमेटली राष्ट्र निर्माणलाई सहयोग गर्छ। अर्को, बहिष्करण, विभेद र असमानताबाट उत्पन्न जातीय, धार्मिक र क्षेत्रीय द्वन्द्व न्यूनीकरण गरी राष्ट्रिय एकतामा सुदृढ बनाउँछ। जस्तो अब विकास निर्माणको काम भयो, समानुपातिक ढङ्गले विकास भयो, सबै जाति, महिला पुरुष होइन, तपाईँको तल्लो के अरे पिछडिएका जाति, पिछडिएका क्षेत्र, त्यो क्षेत्रका मान्छेले पनि समान अवसर र सुविधा पाए भनेदेखि देशमा जातीय द्वन्द्व, धार्मिक द्वन्द्व, क्षेत्रीय द्वन्द्व हुँदैन। त्यसले गर्दा राष्ट्रिय एकता के हुन्छ, बलियो हुन्छ। किनभने विकास गर्दा त हामीले यो कुरा हेर्छौँ नि, असमानता हुनु हुँदैन भन्ने कुरा हेर्छौँ, विभेद हुनु हुँदैन भन्ने कुरा हेर्छौँ राज्य निर्माण गर्दाखेरि। र त्यसले अन्तिममा राष्ट्रियता बलियो बनाउँछ, एकतालाई सुदृढ बनाउँछ। अर्को, सन्तुलित र आर्थिक सामाजिक असमानता घटाउँछ, सन्तुलित विकास हुन्छ, आर्थिक सामाजिक असमानता घटाइन्छ। जब हामी राज्य निर्माणमा लाग्छौँ, हामीले समाजमा रहेको आर्थिक सामाजिक असमानता घटाउनतिर लाग्छौँ, देशको सन्तुलित ढङ्गले विकास गर्नतिर लाग्छौँ। त्यसले गर्दा सामाजिक सद्भाव बलियो हुन्छ, समावेशी समाजको निर्माणको आधार तयार गर्छ। त्यो समाजमा असमानता नभएपछि त अब त्यहाँ चाहिँ सामाजिक सद्भाव कायम हुने नै भयो। अर्को, गरिबी, अशिक्षा र पछौटेपनलाई न्यूनीकरण गर्छ होइन राज्य निर्माणले। राज्य निर्माण भनेको विकास निर्माणको कुरा, गरिबी हटाउने कुरा, अशिक्षा हटाउने कुरा होइन, पछौटेपनलाई न्यूनीकरण गर्ने विषयसँग जोडिन्छ राज्य निर्माण। अब राज्य निर्माणले यी कुरालाई फोकस गर्ने बित्तिकै अब राष्ट्र निर्माणमा जनता चाहिँ के हुन्छ त भन्दा सबै धनी हुन्छन्, सबै सुखी हुन्छन्, सबैमा शिक्षा चेतना बढ्छ। त्यसले गर्दा यो देश मेरो हो, यो राज्य मेरो हो, यो देशमा हामी सबै मिलेर बस्नुपर्छ भन्ने भावनाको विकास गराउँछ। त्यसले राष्ट्र निर्माण बलियो हुन्छ। र अर्को, स्वदेश र विदेशमा रहेका नेपालीहरूमा पनि राष्ट्रियताको अपनत्व, गौरव र राष्ट्रिय निष्ठा वृद्धि गर्नलाई सहयोग गर्छ। देशमा विकास निर्माण भयो, राज्य निर्माण बलियो भयो भने यसरी यी विभिन्न कुराहरू चाहिँ हामीले भन्न सक्छौँ जसले राज्य निर्माणले राष्ट्र निर्माण पनि योगदान पुर्याउँछ। यसरी राज्य निर्माण र राष्ट्र निर्माण एक अर्कामा परिपूरक छन्, अन्तर्निर्भर छन्, एउटा भएन भने अर्को हुन सक्दैन। देशभरि राष्ट्र निर्माण कमजोर भयो, सबै जातिका आधारमा द्वन्द्व हिंसाहरू फैलिन थाल्यो भनेदेखि देशको विकास गर्ने कुरा सम्भव हुँदैन, राष्ट्र निर्माण गर्ने कुरा, राज्य निर्माण गर्ने कुरा सम्भव हुँदैन। यसरी हामीले हेर्ने गर्छौँ। यी दुवै पक्षबाट हेर्दा राज्य निर्माणले राष्ट्र निर्माणका लागि संस्थागत आधार तयार गर्छ भने राष्ट्र निर्माणले त्यसै आधारमा एकताबद्ध, समावेशी र समृद्ध समाज निर्माण गर्ने दीर्घकालीन लक्ष्यलाई साकार पार्छ भनेर तपाईँले भन्नु पर्यो। यसरी हेर्दाखेरि राज्य निर्माणले राष्ट्र निर्माणलाई सहयोग गर्छ, त्यसको आधार तयार गर्छ भने राष्ट्र निर्माणले पनि राज्य निर्माणका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ, अन्तर सम्बन्धित छन् भन्नु पर्यो। अब राष्ट्र निर्माण र राज्य निर्माण बीचको भिन्नता, यी दुईटा अवधारणाको बीचमा भिन्नता भनेर सोधिएको छ। यसमा हामीले हेर्दाखेरि यसको अर्थ के हो त भन्दाखेरि राष्ट्र निर्माण भनेको सबै जात जाति, भाषिक, धार्मिक लगायत विविध विचार बोकेका मानिसहरूको बीचमा भावनात्मक र मनोवैज्ञानिक रूपमा एकताबद्ध उनीहरूलाई गर्ने, मनोवैज्ञानिक एकता कायम गर्ने, हैन, मनोवैज्ञानिक एकता कायम गर्ने, यहाँ अलिकति भाषा म मिलाएँ है, एकता कायम गर्ने र देशप्रति अपनत्व बोध कायम गर्दै देश र समाजलाई एकीकृत गर्ने कार्य नै के हो त? राष्ट्र निर्माण हो। फरक जाति, भाषा, धर्मका मान्छेहरूको बिचमा भएको जुन फरकपना हुन्छ नि, त्यसलाई एउटै विचार, एउटै भावना, हामी नेपाली हौँ भन्ने भावना बढाउने र देश र समाजलाई त्यही नेपाली भन्ने एउटा झन्डामा, नेपालको झन्डामा, नेपाली विचारमा, नेपाली संस्कृतिमा जोड्ने र एकताबद्धता कायम गर्ने, युनिटी कायम गर्ने कुरा राष्ट्र निर्माण हो भने राज्य निर्माण भनेको मुलुकलाई आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक लगायत मानव जीवनका सम्पूर्ण पक्षमा सुधार गरी समृद्धिको दिशातर्फ अगाडि बढाउने कार्य हो। भनेको समग्रमा हामीले देशको समग्र पक्षको विकास गर्ने र देशलाई समृद्ध बनाउने काम के हो? राज्य निर्माण हो। अब यो अवधारणागत रूपमा हेर्ने हो भने राष्ट्र निर्माण भनेको सामाजिक सांस्कृतिक अवधारणा हो। समाजका मान्छेहरू, समाजको संस्कृति, हैन, धार्मिक एकता, सामाजिक एकता, सहिष्णुतासँग जोडिन्छ। तर राज्य निर्माण भनेको यो राजनीतिक अवधारणा हो। देशलाई राजनीतिक रूपमा समृद्ध बनाउने, देशको विकास गर्ने कुरा अन्तर्राष्ट्रिय सम्बन्धसँग जोडिन्छ, हैन, राजनीतिक पात्रहरू, सरकारको भूमिकासँग जोडिएको विषय हो। त्यसैले यो राजनीतिक अवधारणा हो। क्षेत्रगत रूपमा हेर्ने हो भने राष्ट्र निर्माण भनेको देशको सीमाभन्दा बाहिर पनि हुन सक्छ। जस्तो बेलायतमा पनि नेपाली बस्छन्, अमेरिकामा पनि नेपाली बस्छन्। ती नेपालीहरू बेलायत बसे पनि, अमेरिका बसे पनि त्यहीँ बसेर नेपालको देशप्रति माया, प्रेम, सद्भाव कायम गरे नेपालीहरूको बिचमा भावनात्मक एकता कायम गर्न उनीहरूले सक्छन्। त्यसैले राष्ट्र निर्माण भन्ने कुरा भावनासँग जोडिएको विषय हो। त्यसैले यो भौगोलिक सिमानाले यसलाई रोक्दैन, यो देशको सिमानाभन्दा बाहिर पनि हुन सक्छ भने राज्य निर्माण भनेको चाहिँ राष्ट्रिय सीमाभित्र मात्र सीमित हुन्छ। किनभने देशको विकास गर्ने भन्ने कुरा त अमेरिकाले त अमेरिकामा गएर नेपालको विकास त हुँदैन, त्यसले गर्दा राष्ट्रिय सीमाभित्र मात्रै सीमित हुन्छ। नेपालीहरूको बिचमा भावनात्मक एकता कायम गर्ने, नेपाली हो भन्ने बित्तिकै गर्व फिलिङ गर्ने भन्ने कुरा अमेरिकामा बसेर पनि हुनसक्छ। नेपालीले नेपालको राष्ट्रिय झन्डा देख्ने बित्तिकै ओहो मेरो देश भन्न सक्छ, नेपाली देख्ने बित्तिकै मेरा नेपालीहरू भन्न सक्छ। तर त्यो राष्ट्रको विकास गर्ने, बाटोघाटो निर्माण गर्ने, पुल अस्पताल निर्माण गर्ने, राज्यका संरचनाहरूको स्थापना गर्ने, अदालत स्थापना गर्ने, कार्यपालिका बनाउने, सरकार बनाउने भन्ने कुरा यो चाहिँ देशको सीमाभित्र मात्रै सीमित अवधारणा हो र यो वस्तुगत र तथ्यगत रहेको हुन्छ। यो भावनात्मक विषय होइन। राष्ट्र निर्माण चाहिँ भावनाको कुरा हो कि एक आपसमा मिल्ने, सद्भाव कायम गर्ने, होइन, भावना, मन, विचार, मेरो देश, मेरो प्रेम, माया भन्ने कुरा हो भने यो चाहिँ भौतिक विषय हो, तथ्यगत विषय हो। राष्ट्र निर्माण भनेको चाहिँ मन विचारको कुरा होइन, भौतिक विषय, भावनात्मक विषय भन्दा वस्तुगत र तथ्यगत विषय हो। अब औपचारिक रूपमा हेर्ने हो भने यो राज्य निर्माण, राष्ट्र निर्माण भनेको अनौपचारिक र अमूर्त कार्य हो कि बाहिरबाट नदेखिने। अब नेपालीलाई माया गरेको, नेपालको राष्ट्रिय झन्डा हेर्ने बित्तिकै एकदम गौरवको अनुभूति गरेको कुरा त बाहिरबाट देखिँदैन, यो अमूर्त हो। तर अब विकास निर्माण गर्ने कुरा त बाहिरबाट देखिन्छ नि, गरिबी घटेको देखिन्छ, बाटो बनाएको देखिन्छ, अस्पताल बनाएको देखिन्छ। भनेपछि यो राज्य निर्माण भनेको चाहिँ औपचारिक हो, फर्मल हो, यो हामीले बाहिरबाट हेर्दा देख्दाखेरि पनि अनुभूत गर्न पाउने विषय हो। अब भूमिका के हो त राष्ट्र निर्माणको भन्दा यो मुलुकभित्रको नितान्त मौलिक र आन्तरिक मामिला सम्बद्ध विषय हो। देशभित्र मात्रै हुने विषय हो राष्ट्र निर्माण भनेको। नेपालीहरू बिचमा मूल यो के अरे नेपालीहरू जस्तो देशभित्र भन्दा यसको सीमा त देशभन्दा बाहिर पनि हुन्छ, तर यो के हो भने आन्तरिक मामिलासँग सम्बन्धित भनेको नेपालीहरूसँग मात्रै जोडिएको विषय हो। यो नेपालीभन्दा बाहिरको विषय होइन। भारतीयलाई ल्याएर नेपालमा मिलाएर बसाउने होइन, भारतीयहरूले चाहिँ नेपालको झन्डा देख्ने बित्तिकै गौरव फिल गर्ने भन्ने विषयसँग जोड्न सकिँदैन यो। तर राज्य निर्माण भनेको चाहिँ बाह्य पक्षको पनि भूमिका हुन सक्छ। जस्तो देशको विकास निर्माण गर्नको निम्ति अमेरिकाले सहयोग गर्न सक्छ, वर्ल्ड ब्याङ्कले सहयोग गर्न सक्छ, भारतले नेपालको सहयोग गर्न सक्छ र पोलिटिकल इलाइटहरू भनेका शक्तिशाली राष्ट्रहरू र अरू बाह्य देशहरूको पनि भूमिका नेपालको राज्य निर्माण गर्ने, नेपालको विकास निर्माण गर्ने कुरामा अरूको पनि भूमिका हुन्छ। तर राष्ट्र निर्माण भनेको नेपालीहरूको बिचमा मात्रै हुने कुरा हो, अरू विदेशीहरूसँग सम्बन्धित विषय होइन। अन्तर सम्बन्ध यो भनेको के हो त भन्दा राज्य निर्माणको पूर्व शर्त हो। किनभने देशमा नेपालीहरूको बिचमा एकता कायम छैन, नेपालीहरूको बिचमा चाहिँ भावनात्मक एकता कायम छैन भने राज्य निर्माण सम्भव छैन। पूर्व शर्त भनेको यो राष्ट्र निर्माण नभइकन राज्य निर्माण हुन सक्दैन भन्ने हो। तर अन्तर सम्बन्ध यसलाई हेर्दाखेरि राष्ट्र निर्माण भनेको यो राज्य निर्माणले चाहिँ के गर्छ, राष्ट्र निर्माणमा सहयोगी भूमिका निर्वाह गर्दछ। स्रोत साधनको न्यायोचित वितरण गरेर जनताको बिचमा एकता कायम गर्न सक्छ। राज्यका अवसरहरू सबैले पाउने गरी वितरण गरेर राष्ट्र निर्माणमा सहयोग गर्न सक्छ। अब तत्त्वहरू हेर्दाखेरि यो भनेको भौगोलिक सिमाना, जनसङ्ख्या, सरकार, सार्वभौम सत्ता यस्ता विषयहरूले नियन्त्रण गर्दैन राष्ट्र निर्माण भनेको। यी कुनै पनि कुरा आवश्यक पर्दैन राष्ट्र निर्माण भनेको। तर राज्य निर्माणका लागि देश पनि चाहिन्छ, सिमाना पनि चाहियो, यहाँदेखि यहाँसम्म नेपाल हो भन्ने कुरा, जनसङ्ख्या चाहियो, सरकार चाहियो, सार्वभौम सत्ता चाहियो, यस्ता विभिन्न किसिमका तत्त्वहरू राज्य निर्माणका लागि आवश्यक हुने गर्दछन्। र अनुभूति भनेको यो सहकार्यात्मक भावनाको कुरा हो। एक आपसमा मिलेर बस्ने, सहकार्यमूलक संस्कृतिको अवलम्बन गर्ने, नेपालीहरू मिल्ने भन्ने त्यो अनुभूति हो भनेदेखि यो भनेको राजनीतिक, कानुनी र आर्थिक सम्बन्ध होइन, राजनीतिक प्रणालीको कुरा, आर्थिक विकासको कुरा, रोजगारीका कुरा, योसँग जोडिएको विषय हो। र मान्यताको रूपमा यसलाई अन्तर्राष्ट्रिय मान्यता आवश्यक पर्दैन राष्ट्र निर्माणलाई, तर राज्य निर्माणका लागि अन्तर्राष्ट्रिय संस्था जस्तै युएनको रेकग्निसन, अरू देशहरूले यो नेपाल हो, नेपाल देश हो भनेर मानिदिनु पर्यो। र अवधिको हिसाबले हो भने राष्ट्र निर्माण भनेको सामान्यतया कुनै एउटा निश्चित समयमा गरिन्छ र एकपल्ट राष्ट्र निर्माण बलियो भइसकेपछि, जस्तै नेपाल पृथ्वीनारायण शाहले नेपालमा एउटा बलियो राष्ट्र निर्माण गरे, त्यसपछि नेपाल राज्य भनेको एउटा नेपालको सिङ्गो देशको रूपमा विकसित भयो। यो लामो समय यसलाई लाग्नु पर्दैन। तर राज्य निर्माण भनेको नियमित र निरन्तर रूपमा चलिरहने काम हो। यो एकपल्ट देशको विकास निर्माण गरेर एकपल्ट बनाएर राज्य निर्माण हुने कुरा होइन। विकास निर्माण भनेको नियमित निरन्तर रूपमा चलिरहने प्रक्रिया हो। र सारमा राष्ट्र निर्माणले साझा पहिचान, एकता र राष्ट्रिय भावनालाई सुदृढ बनाउँछ भने राज्य निर्माणले सक्षम, वैध र प्रभावकारी राज्य संयन्त्रको निर्माण गर्छ। यी दुवै परिपूरक अवधारणा भएकोले सुदृढ राज्य निर्माणमा राष्ट्र निर्माणको आधार तयार गर्दै निर्माणले राष्ट्र निर्माणको आधार तयार गर्दै राज्यको वैधता र स्थायित्व दुवैलाई स्थापित गर्न, दुवैलाई बलियो बनाउन सहयोग गर्दछन् भनेर हामीले निष्कर्ष राख्न सक्छौँ।